नि।
अब बेच्नेले त गर्दैन नि त सर।
हो, त्यो खोलादेखि किन किन्नु भएको त बेच्नेसँग भने के? दुःख नपाएका जनताले खोलामा आएर बस्न पाए, तिनको हामी रक्षा गर्छौँ।
हजुर, त्यो बस्ती बसिसकेको छ।
त्यो बस्ती कसले बसायो?
अब त्यहाँदेखि चाहिँ नबनाउनु भने त्यो त तपाईँहरू यहाँ हो भने तपाईँहरूले थाहा हुन्छ नि सर।
कसरी बस्नु त मलाई भन्नु न, तपाईँलाई थाहा छ त। दर्शक त मलाई घर कसरी बस्नु, कसले किनेको छानबिन गर्नु न, पत्रकारिता गर्नु। त्यहाँ खोला सबै बेचिएको छ, बेच्ने मान्छे ती छन्, को को बस्नु भएको थियो बस्ने मान्छे हुनुहुन्छ। म त करिडोरको बेलामा सबभन्दा पहिलो घर बनाउँदा बनाउँदै रोक्न गएको मान्छे हो। वन कार्यालयले के भन्छ भन्दा पनि मैले त करिडोर बनाउने ठाउँै देखाएको छैन। अब कहाँ बनाउनु? चुम्बललाई लगेर बनाउनु? तपाईँको जहाँ करिडोर बनाउनु पर्ने हो त्यहाँ तपाईँको बस्ती भइसक्यो, साथीहरूले बेचेर बेचेर चुम्बल यहाँ पुगिसक्यो, पल्लोपट्टि चुम्बलले खोली पानी पुऱ्याइसक्यो बस्ती, कहाँ बनाउनु करिडोर चाहिँ?
वडाको त जिम्मेवारी हो नि त सर, आफ्नै वडाभित्र परेपछि त्यो वडाको जिम्मेवारीभित्र पर्दैन।
को तपाईँले किन्नु भएको होला नि त, कोसँग किन्नु भएको? किन्ने बेच्नु किन्नेसँग गर्नु न। मैले त्यो राति त नगरौँ भने खोला बेच्नेहरूलाई कारवाही गर्नु को कोसँग किन्नु भएको तपाईँले?
अब तपाईँले यो दुई कार्यकाल खाँदै गर्दा नि सर, अब त्योभन्दा अगाडि तपाईँको सुरुमा पनि त बेच्नेहरू थियो होला, त्यतिखेर किन अब कि तपाईँले रोक्नु पर्थ्यो? अब त धेरै बस्ती बसिसक्यो, त्यतिखेर चुप लागेर बस्नु कारण चाहिँ के हो?
रोक्ने कुराको होइन क्या, मैले रोक्ने। तपाईँको अहिले सहज पुलबाट करिडोर बन्दै गइरहेको छ, त्यो 13सम्म पुग्ने हो। हेर्नुहोस्, मासतिर 11मा त्यो 16मा 13मा जमिनको समस्या छ, हाम्रोमा त जमिनको समस्या छैन।
छ नि त
हेर्नुहोस्, खोला बेच्नेहरूलाई कारवाही हुनुपर्छ। अब थप बेच्नु दिँदैन, जे बिग्रियो कारवाही गर्ने, अब थप बेच्नु नदिनको लागि अन्तिम चाहिँ वाल लाउनु। त्यसका निम्ति काम गर्न त्यहाँ चाहिँ अभियानकर्ता भनेर दिएनन् क्या, केही मान्छेहरू घुसपैठ गरेर दिएन। समस्या यो। अहिले पनि तपाईँको चाहिँ करिडोर बनाउने हो भने कहाँ बनाउँछ करिडोर? ठेकेदार आउनु पाएको छैन, तपाईँको मान्छेले घेरेर चाहिँ गरेपछि कहाँ बनाउँछ? कता बनाउनु करिडोर? तपाईँले ठेकेदार बनाउनुहुन्छ करिडोर?
भनेर तपाईँलाई अनुरोध पत्र बुझाइ।
अनि खोलामा चाहिँ बाढी नपसेर कहाँ पस्छ त भनेको
धरानमा सुकुम्बासी बस्ती कति छ
तपाईँले अझै बुझ्नु भएन। त्यो खोलाको दोष छ त भनेको, खोला त ती बगिरहेको थियो हिजो,
तपाईँ भनिदिनुहोस् न त। त्यो डोजर चल्नुपर्छ पर्दैन त्यहाँ?
डोजर चल्नुपर्छ भने तर ती जसले चाहिँ जसले माथि अन्याय भयो, जसले खोला बेच्यो तिनीलाई कारवाही। अनि तपाईँहरूको काम के हो? मैले सबै भन्दिनँ, तपाईँहरूको काम चाहिँ के क्यामेरा बोकेर कुद्ने मात्रै हो?
त्यस्तो होइन,
के काम हो तपाईँहरूको? के काम हो तपाईँहरूको भन्नुहोस्? त्यहाँ यही प्लाइमा भएन, जानुहोस् न, उहीँ छ, पुऱ्याइदिन्छु बरु म बाइकमा पुऱ्याइदिन्छु, जानुहोस्, एउटा मान्छेलाई पुऱ्याइदिन्छु, गएर चाहिँ बुझ्नुहोस्, खोजपत्र गर्नुहोस्, हिजो कहाँसम्म बस्ती थियो, कसले बेच्यो, त्यहाँबाट बस्तीमा पहिलो चाहिँ वाल लगाउने को, हिजो श्रमदान गरेर पैसा लगान छुटाउने को, त्यो अहिलेको जुन वाल छ वल्लो बस्तीको वाल, त्यहाँभन्दा पल्लोपट्टिदेखि चाहिँ बस्ती कसले बसायो, किन बस्यो, कसले बेच्यो, तपाईँहरू खोजपत्र गर्नु न।
पुऱ्याइदिनुहुन्छ
जति वाल लगायो बस्ती संरक्षण गर्ने भनेर वाल लगायो, घडे निकाल्दै निकाल्दै कसले बेच्यो गएर यसो खोजी गर्नु न हौ। होइन, मेरो नाम जोडिएको छ भने मलाई कारवाही गर्नु पर्यो।
तपाईँ पनि कारवाहीको लागि तयार हो।
क्लियर नि।
तपाईँको कार्यकर्ता त्यहाँनिर घर बनाएर बसेका छन् भने
अब मेरा कार्यकर्ता त्यहाँ थुप्रै कार्यकर्ता होला नि, तर चाहिँ मैले भन्नु ती मेरा कार्यकर्ता भनेको होइन, म माओवादी पार्टीमा, अब त्यो मेरो कार्यकर्ता कसरी भयो त?
माओवादीको कार्यकर्ता, हजुर पनि माओवादीको पनि हुनुहुन्छ नि।
ल, अब माओवादी भयो भने त नेपालभरिको माओवादीको मान्छे त मनुष्यले।
सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। धरान उपमहानगरपालिकाभित्र मेयर हर्क साम्पाङसँग पटक पटक विवादमा परेका धरान वडा नम्बर 17 का अध्यक्ष मनोज भट्टराईले जुन तपाईँले हाइलाइटबाट पनि भिडियो थाहा पाइसक्नुभयो होला, धरान 17 र धरान 11 को सिमानाभित्र पर्ने जुन कोरिडोर छ, 2 वर्षभित्रमा सकिनुपर्ने ठेकेदार ठेक्का लिइसकेपछि 4 वर्षसम्म बित्दै गर्दा पनि 5% सम्म पनि काम भएको छैन र प्रत्येक वर्ष वाल लगाउँदै त्यहाँका बारी त्यहाँका पानीले बगाएको र अहिलेसम्म कुनै पनि सरोकारहरूको अनुगमन नभएको तपाईँहरूले देखिनुहुन्छ। र त्यहाँका स्थानीय जनताहरू 17 र 11 का स्थानीय जनताहरूले वडा वडामा चाहिँ ज्ञापन पत्र बुझाइसकेका छन् भने मनोज भट्टराई धरान 17 वडा नम्बर 17 का मनोज भट्टराई के भन्नुहुन्छ? धरान 17 का अध्यक्ष मनोज भट्टराईले ज्ञापन पत्र बुझी लिँदै गर्दा उहाँले ती धरानमा सर्दु खोलाको वरिपरि बस्ने बासिन्दाहरूसँग यति धेरै आक्रोश पोखेका छन् कि त्यो सत्य तथ्य घटना के रहेछ तपाईँहरू हेर्दै जानुहोला र तपाईँहरूले कमेन्ट पनि गर्नुहोला।
श्रीमान अध्यक्ष श्री बहादुर भट्टराईजी, वडा नम्बर 17 कार्यालय धरान 17 रेल, विषय सर्दु करिडोर पर्खाल भत्किएको सम्बन्धी। महोदय, उपरोक्त महोदय, धरान वडा नम्बर 11 र 17 को सिमाना नजिक लिम्बू सांस्कृतिक खान समाज छेउ स्थित सर्दु करिडोर पर्खाल भत्किएको कुरा अवगत गराउन चाहन्छौँ। हाल वर्षाको मौसममा सो भत्किएको करिडोरबाट बस्तीमा बाढी पस्ने खतरा पैदा भएको र बाढी पसेको खण्डमा बस्तीमा।
देखियो तपाईँहरू आउनुभयो।
मलाई त्यो विषयमा बोल्न नलाउनु हो, मैले बोलाउनु तितो हुन्छ उहाँहरूलाई।
कडा कुरा छ, स्पष्ट हुन्छ, त्यो नबोल्नु है, नबोल्नु।
हजुर त स्पष्ट वक्ता बोल्नुहुन्छ सर।
करिडोरको विषयमा कुरै नगर्नु। मैले भने स्थानीय सरकार मेयर साहबसँग म समन्वय गर्छु।
उहाँले चाहिँ के भन्नु, हामी समन्वय गर्छौँ अनि नगरकै नेतृत्वमा 17 र 11कै यो संयुक्तमा
मैले थप बोल्दै नबोल्नु भने क्या, यो तितो हुन्छ क्या, त्यो आज तितो बोल्नु पक्का छैन।
एउटा कुरा
त्यहाँको बस्तीहरूले त अब तपाईँलाई आश गरेको छ नि सर, वडाले हामीलाई गरिदिन्छ भनेर त्यहाँको बासिन्दाहरूको लागि त अब आवाज जुन यहाँ यो मिडियाबाट हेरिराख्ने सम्पूर्ण त्यहाँको
मेरो हातमा केही छैन, के हात हामीले बसाएको बस्ती होइन, मैले बसाएको र त्यो खोला मैले बेचेको भएर मसँग आशा गर्ने, त्यो खोला बेच्न मसँग आशा गर्नु पऱ्यो।
वडाको त जिम्मेवारी हो नि त सर, आफ्नै वडाभित्र परेपछि त्यो वडाको जिम्मेवारीभित्र पर्दैन।
को तपाईँले किन्नु भएको होला नि त, कोसँग किन्नु भएको? किन्ने बेच्न किन्नेसँग गर्नु नि। मैले त्यो भएर तितो नगरौँ भने खोला बेच्नेहरूलाई कारवाही गर्नु, कोसँग किन्नु भएको तपाईँले? फेरि अहिले मैले बार दिएर जाली लगाइदिएर फेरि खोला बेच्नलाई ठाउँ जग्गा बनाइदिनु पऱ्यो मैले कि के हो?
होइन, त्यो करिडोर
जतिपल्ट बार त्यतिपल्ट बेच्दै आउनु भएको छ साथीहरूले त्यहाँ। मैले फेरि अब खोला प्लटिङको लागि साथीहरूलाई चाहिँ लगानी गर्नु पऱ्यो त कि के त?
होइन, त्यो बस्ती
त्यो तितो नगरौँ भनेको मैले आज।
त्यहाँ बसिसकेको जुन बस्तीहरू छन् नि सर, अब पहिला त अब भयो, अब
घर नम्बरहरू पाइसकेको छ, 5
त्यो बस्ती कसरी बस्छ?
पछि त घर नम्बर पाइसक्यो। हजुर, त्यो बस्ती बसिसकेको छ, अब त्यहाँदेखि चाहिँ अब नबढाउनु भने त्यो त तपाईँहरू यहाँ हो भने तपाईँहरूले थाहा हुन्छ नि सर।
त्यो बस्ती कसले बसायो? कसरी बस्छ त मलाई भन्नु न, तपाईँलाई थाहा छ? दर्शक त मलाई घर कसरी बस्छ? कसले किनेको? छानबिन गर्नु न, खोज पत्रकारिता गर्नु। त्यहाँ खोला सही बेचिएको छ, बेच्ने मान्छे ती छन्, को को बस्नु भएको थियो बस्ने मान्छे हुनुहुन्छ। म त करिडोरको बेलामा सबभन्दा पहिलो घर बनाउँदा बनाउँदै रोक्न गएको मान्छे हो, होइन? त्यो मै जन्मेको मान्छे हो, होइन?
आज खुलाइदिनुहोस् न त हजुरले कसले बसाएको रहेछ त्यो बस्ती भनिदिनुहोस् न त हजुरले आज।
हामीलाई त्यहाँ त ती खोज पत्ता गरौँ न, बेच्ने साथी ती छन् होइन?
हामी पनि खोज्छौँ सर, तपाईँले भनिदिनु भने अझै सजिलो होला कि।
ती खोज पत्ता गर्नुहोस्। अब मैले सही भन्दिनँ भने के पत्रकारिता गर्नु त, होइन?
भनेपछि त्यो बस्ती चाहिँ त्यो बस्तीमा चाहिँ बस्तीमा बाढी पसे पनि ठिक छ भन्ने हो हजुरको धारणा।
उहाँहरूलाई सोध्नु न, उहाँलाई पनि थाहा छ, आउनु साथीलाई पनि थाहा छ। बाढीको कुरा होइन, हिजो बेच्नेले समर्थन गर्नु पऱ्यो नि।
अब बेच्नेले त गर्दैन नि त सर।
हो कन त्यो खोलादेखि किन किन्नु भएको त बेच्नेसँग भने के? दुःख नपाएका जनताले खोलामा आएर बस्न पाए, तिनको हामी रक्षा गर्छौँ, रक्षा गर्छौँ क्या तिनको। जस यो मुलुकभरि चाहिँ एक दूर जग्गा नभएका मान्छे खोलामा आएर खोलामा बस्न पाए, बाटोमा आएर बस्न पाए, तिन यो मुलुकका नागरिकको रक्षा गर्नुपर्छ क्या, तिनका हामी रक्षा गर्छौँ। त्यो सर त्यो पछि चाहिँ घडै निकाल्ने भने जस्तो भयो कि
त्यो बस्ती भत्किनुपर्छ, डोजर चल्नुपर्छ भन्ने भनेको तपाईँ अब
मेरो डोजा चलाउनु पर्छ भन्ने होइन,
के हो त? अब यसको निकास के हो त भनिदिनु त। तपाईँ त आक्रोशित हुनुहुन्छ, जनताले त बाढी पस्दैछ हजुर भनेर तपाईँलाई अनुरोध पत्र बुझाइरहनु।
आक्रोशित छुइनँ। अनि खोलामा चाहिँ बाढी नपस्दा कहाँ पस्छ त भनेको
धरानमा सुकुम्बासी बस्ती कति छ
तपाईँले अझै बुझ्नु भएन। त्यहाँ खोलाको दोष छ त भनेको, खोला त ती बगिरहेको थियो हिजो,
तपाईँ भनिदिनुहोस् न त। त्यो डोजर चल्नुपर्छ पर्दैन त्यहाँ?
डोजर चल्नुपर्छ भने होइन, तर ती जसले चाहिँ जसले माथि अन्याय भयो, जसले खोला बेच्यो तिनीलाई कारण
त्यता त्यता घर संरचना बन्यो, अब त्यसलाई भत्काउने हो।
होइन, भत्काउनु कुरै छैन। तर जसले चाहिँ जो मान्छे पीडित भएको थियो बस्ने मान्छे, त्यो पीडितलाई चाहिँ पीडा दिएर जसले खोला बेच्यो त्यसलाई कारण
एउटा गरिब जनताले गएर त्यो खोला छेकेर घर बनाउन सक्छ र त्यो एमाले काङ्ग्रेस माओवादीले सपोर्ट नगर्ने हो भने
कुरा गरेको होइन। तपाईँहरू त अझै चाहिँ तपाईँहरू चाहिँ उयसको हो क्या, खोला बेच्नेको पक्ष प्रश्न गर्नुभयो क्या हो?
होइन सर, तपाईँले खुलाइदिनु पऱ्यो नि त।
म त्यस्तो लागिरहेको छ तपाईँहरूको प्रश्न, त्यस्तो लागिरहेको छ तपाईँहरूलाई।
हामीले जे देख्छौँ त्यही हो सर। हामी
तपाईँले भनिदिनुहोस् न, नाम बताउन चाहनु भएको छैन,
अनि तपाईँहरूको काम के हो? मैले सबै भन्दिनँ, तपाईँहरूको काम चाहिँ के क्यामेरा बोकेर कुद्ने मात्रै हो?
त्यस्तो होइन,
के काम हो तपाईँहरूको? के काम हो तपाईँहरूको भन्नुहोस्? त्यहाँ यही प्लाइमा भएन, जानुहोस् न, उहीँ छ, पुऱ्याइदिन्छु बरु म बाइकमा पुऱ्याइदिन्छु, जानुहोस्, एउटा मान्छेलाई पुऱ्याइदिन्छु, गएर चाहिँ कुद्नुहोस्, खोजपत्र गर्नुहोस्, हिजो कहाँसम्म बस्ती थियो, कसले बेच्यो, त्यहाँबाट बस्तीमा पहिलो चाहिँ वाल लगाउने को, हिजो श्रमदान गरेर पैसा लगान छुटाउने को, त्यो अहिलेको जुन वाल छ वल्लो बस्तीको वाल, त्यहाँभन्दा पल्लोपट्टिदेखि चाहिँ बस्ती कसले बसायो, किन बस्यो, कसले बेच्यो, तपाईँहरू खोजपत्र गर्नु न।
पुऱ्याइदिनुहुन्छ।
जति वाल लगायो, बस्ती संरक्षण गर्ने भनेर वाल लगायो, घडे निकाल्दै निकाल्दै कसले बेच्यो, गएर यसो खोजी गर्नु न हौ।
त्यो पहिला
हामीले भने के भन्दाखेरि खोला बेच्न पाइँदैन भने, खोला बेच्न पाइन्छ? कानुनमा कहाँ छ खोला बेच्ने अधिकार?
सुकुम्बासीको भोट चाहिँदैन भने खोला बेच्न पाइँदैन चाहिँ भन्नुभएको हो तपाईँले।
सुकुम्बासी, साँच्चै सुकुम्बासीले बस्न पाइन्छ, पाइन्छ नि त, तिनको रक्षा गर्छौँ हामी, होइन त? राज्यको दायित्व होइन त
अब बसिसकेको जनतालाई चाहिँ के गर्नुहुन्छ त हजुर?
बसिसकेको।
अब जो
ल अझै कुरो बुझ्नु भएन, खोला जसले बेचेको त्यसको कुरा चाहिँ स्पष्ट आउनु पऱ्यो। हामीलाई फल्नाले बेच्यो, हामी अन्याय पऱ्यो भनेर आउनुहोस्, अनि त्यसलाई कारवाही गर्छौँ, अनि त्यहाँको मान्छेको रक्षा गर्छौँ, अनि बस्तीको रक्षा गर्छौँ।
हजुरले वडा नम्बर 5 जो देउराली बस्ती छ होइन, त्यहाँ डोर हाजिरे के अरे त्यहाँनिर चाहिँ ठाडो कागजमा त्यहाँको वडा अध्यक्षले जग्गा बेचेको देखियो नि, उहाँलाई कारवाही हुनुपर्छ पर्दैन?
मलाई 5को विषयमा जानु छैन, मेरो वार्डको विषयमा जानु छ कि वडा बेच्छ, वडा कारवाही हुनुपर्छ पर मजाले।
त्यस्तै त
वडा चाहिँ मात्रै होइन, यो राज्यका चाहिँ प्रधानमन्त्रीलाई कारवाही हुनुपर्छ, चाहिँ गल्ती गरेको छ भने यो राज्यको कानुनको अगाडि त हरेक नागरिक समान होइन र। अनि वडा चाहिँ कुन चाहिँ तपाईँको चाहिँ खेतको मुलाहरू चाहिँ सबलाई कारवाही हुनुपर्छ।
अध्यक्ष हजुरलाई फेरि म भन्छु, हजुर त क्लियर कट बोल्ने मान्छे होइन, एउटा सम्मानजनक पदमा पनि हुनुहुन्छ। त्यहाँ खोला चाहिँ कसले बेचेको त्यो नाम भनिदिनुहोस् न हामी गर्छौँ।
तपाईँहरू खोजपत्र गरेर आउनुहोस्, खोजपत्र गरेर आउनुहोस्, तपाईँले मेरो नाम पनि छलफल गरौँ न।
हजुरले आज अलिक सजिलो बनाइदिनुहोस्।
भनेपछि त्यहाँ अहिले वन कार्यालयले के भनेको छ भने चाहिँ यो असोजसम्म हामी काम गर्न दिँदैनौँ होइन।
अनि वन कार्यालयले के भन्छ भन्दा पनि मैले त कोरिडोर बनाउने ठाउँै देखाएको छैन। अब कहाँ बनाउनु? चुम्बललाई लगेर बनाउनु? तपाईँको जहाँ कोरिडोर बनाउनु पर्ने हो त्यहाँ तपाईँको बस्ती भइसक्यो, साथीहरूले बेचेर बेचेर चुम्बल यहाँ पुगिसक्यो, पल्लोपट्टि चुम्बलले खोलीपानी पुग्दाखेरि बस्ती कहाँ बनाउनु कोरिडोरले?
फेरि यस्तो पनि छ नि सर,
हामीले कोरिडोर बनाउने भएर म समन्वय गर्न आएको, नाप्न आएको, चाहिँ तपाईँको चाहिँ नाप्न नदिए ती साथीहरू हुनुहुन्छ त।
तपाईँ रिसाउनुहुन्छ होला, फेरि त्यहाँ त तपाईँको नाम पनि जोडिएको छ, माओवादीले नै बसाएको पनि भन्ने पनि छ, तपाईँको नाम पनि जोडिएको छ है त्यो बस्ती बसाएको, तपाईँको नाम पनि बसेको छ है,
रिसाउँदैन, किन रिसाउनु? मेरो नाम जोडिएको छ? के जोडिएको छ मेरो नाम? मेरो नाम त खोजी गर्नु पऱ्यो नि त, जोडिएको छ भने मैले भन्नु न, मेरो नाम जोडिएको छ भने मलाई कारवाही गर्नु पऱ्यो।
तपाईँ पनि कारवाहीको लागि तयार हो।
त म क्लियर नि।
तपाईँको कार्यकर्ता त्यहाँनिर घर बनाएर बसेका छन् भने
अब मेरा कार्यकर्ता त्यहाँ थुप्रै कार्यकर्ता होला नि, तर चाहिँ मैले भन्नु ती मेरा कार्यकर्ता भनेको होइन, म माओवादी पार्टीमा आउँछु।
माओवादीको कार्यकर्ता, हजुर पनि माओवादीको पनि हुनुहुन्छ नि,
अब त्यो मेरो कार्यकर्ता कसरी भयो त? ल अब माओवादी भयो भने त नेपालभरिको माओवादी मानिस त मनोजले मान्छेले तपाईँ कस्तो कुरा गर्नुहोस्, पार्टी सङ्गठनको कुरा गर्नुहोस्। मेरो मान्छेले अनैतिक काम गर्यो, मेरो वार्ड कमिटी अन्डरमा छ, म कारवाही गर्छु। तर मेरो मान्छे कसरी ऋण खान्छ, कता गएर जग्गा बेच्छ, मेरो मान्छेले बेचेको छ भने भन्नुहोस्। म हाम्रो पार्टीसँग सम्बन्धित कोही मान्छे त्यहाँ छ भने ल्याउनुहोस्, तत्काल कारवाही गरेर प्रेस रिलिज गरिदिन्छु म।
त्यसमा तपाईँ पछि हट्नु।
ल भीमजी मानव हाम्रो पार्टीको मान्छे, भीमजीले बेच्नु भएको छ भनेर तपाईँले प्रमाण पुऱ्याउनु भयो भने भोलि भीमजीलाई चाहिँ कारवाही गरेर प्रेस रिलिज गर्छु म। मेरो नाम आयो भने मलाई चाहिँ फलाना तैँले बेचेस् भन्नुहोस् भने यहाँ मात्रै होइन, नेपालभरि मनोज भट्टराईले एक दुई जग्गा कहीँ खोला बेचेछ भने कारवाही मात्रै होइन, पदै छोडिदिन्छु म।
अब तपाईँले यो दुई कार्यकाल खाँदै गर्दा नि सर, अब त्योभन्दा अगाडि तपाईँको सुरुमा पनि त बेच्नेहरू थियो होला, त्यतिखेर किन अब कि तपाईँले रोक्नु पर्थ्यो? अब त धेरै बस्ती बसिसक्यो, त्यतिखेर चुप लागेर बस्नु कारण चाहिँ के हो?
रोक्ने कुराको होइन क्या, मैले रोक्ने कसले भन्छ, सबभन्दा पहिले म पुग्छु क्या त्यो तर कुरा के भन्दाखेरि दुईवटा कुरोको समस्या हल भएन। मैले पहिला के भने जति बस्नु बस्नु कोरिडोर बनाउने भए नाप्न दिउँ, कोरिडोर कहाँसम्म पर्छ, कसै घरै पऱ्यो भने नभत्काउँ, त्यसलाई रिप्लेसमेन्ट गरौँ, प्लानिङ गरेर रिप्लेसमेन्ट गरौँ होइन। कोरिडोर यदि बनाउने हो भने त कोरिडोर बनाउने ठाउँ चाहियो होला नि त, त्यसको लागि संवाद हुनु पर्यो, छलफल हुनु पर्यो होला। अनि कोरिडोर किन बनाइन्छ भन्दा मात्रै हुन्छ, बनाउनु त कहाँ बनाउनु त, बनाउनु त जमिनै बनाउनु पर्यो, जमिन त बाँकी छैन। त्यसो भएर कति घर पर्छन् मार्किङ गरौँ, त्यहाँको टोल विकास संस्था बसौँ, त्यो घरलाई कहाँ रिप्लेसमेन्ट गर्ने त्यही चाहिँ प्लानिङमा रिप्लेसमेन्ट गरौँ। तल सर्दो पुलदेखि माथितिर कति जमिन निस्किन्छ, सधैँको लागि चाहिँ आज खोलाले बगाउँछ कि भोलि हटाउँछ कि भन्ने पीडाबाट मुक्त हुनु जनतालाई। अब हामी चाहिँ ढुक्कले बस्न पायौँ, स्थायीवासी भयौँ। यसो कालो बादल हुँदाखेरि चाहिँ झोला झ्याम्टा पोखपात नपरोस्, चामल भिज्छ कि भनेर हेर्नु नपरोस्, त्यो पीडाबाट जनता मुक्त हुन् भन्ने पो हो त। त्यसका निम्ति काम गर्न त्यहाँ चाहिँ अभियानकर्ता भनेर दिएनन् क्या, केही मान्छेहरू घुसपैठ गरेर दिएन। समस्या यो। अहिले पनि तपाईँको चाहिँ कोरिडोर बनाउने हो भने कहाँ बनाउँछ त कोरिडोर? ठेकेदार आउनु पाएको छैन, तपाईँको मान्छेले घेरेर चाहिँ गरेपछि कहाँ बनाउँछ, कता बनाउनु कोरिडोर? तपाईँले ठेकेदार बनाउनुहुन्छ कोरिडोर?
अनि बन्दा बन्दै करिडोरको पर्खाल बग्यो नि, त्यसमा चाहिँ हजुरको धारणा के छ?
त्यहाँ इमाम राम्रो ढङ्गले काम भएन। मैले चाहिँ मेयर साहबलाई भनेर, मेयर साहब म इन्जिनियर चाहिँ हाम्रो वडा सदस्य गएर म आफै गएर वाल भत्काएर लाता आएर त्यो चाहिँ ढुङ्गा ढुङ्गा हालेर चाहिँ तपाईँको क्वालिटी निर्माण भएपछि म आफै गएर लातेर हालेर वाल भत्काएर मेयर साहबलाई खबर गरेर गएर चाहिँ क्वालिटी मेन्टेन गर्नु।
भनेपछि लाताले हान्दा नि भत्क्यो है वाल चाहिँ।
त्यति कङ्क्रिट बनाएर छ क्या, त्यो कङ्क्रिट चाहिँ ढुङ्गा मात्रै बिचमा हालेर माथिबाट मसला हालेको छ। त्यो हामीले 3 दिन काम रोकेर अनुगमन समिति त्यो उपमेलामा बोलाएर त्यो कुरा त त्यो हो त।
होइन, उन्मुक्ति दिन खोजेको होइन अध्यक्षज्यू, त्यहाँ अब बस्ने बसिसके, अब बाढी पस्यो भने त धन क्षति हुन्छ।
त्यहाँ खोजी गर्नुहोस्, ती हुनुहुन्छ, त्यही हुनुहुन्छ, बेच्नेहरू पनि त्यही हुनुहुन्छ, किन्ने पनि त्यही हुनुहुन्छ, खोजी गर्नुहोस्।
अब त भने ताराजाली ढुङ्गा उपलब्ध गराउनुहुन्न तपाईँ त्यसो
नगराएको अहिले अस्ति गएर पठाएको
अब गराउनुहुन्छ गराउनुहुन्न? वनले रोक्यो भने गराउनुहुन्छ गराउनुहुन्न? अब यतिखेर चाहिँ वनले रोक्यो भने छपहरू त्योभन्दा पुलभन्दा माथितिर चाहिँ कताबाट करिडोर लाने त?
कसले रोक्यो भने
त्यता पनि समस्या त छ नि।
तपाईँको अहिले सर्दो पुलबाट कोरिडोर बन्दै गइरहेछ, त्यो 13सम्म पुग्ने हो।
हजुर
हेर्नुहोस्, मासतिर 11मा त्यो 16मा 13मा जमिनको समस्या छ, हाम्रोमा त जमिनको समस्या छैन।
छ नि त
हेर्नुहोस्, जमिन त हामीसँग पर्याप्त छ नि त। हामी हाम्रो वार्डभित्रका चाहिँ सुकुम्बासीलाई कोरिडोर बनाउने हो भने त ल्याएर रिप्लेस गर्नु सक्छ। अहिले कालापानीमा हामीले संरक्षण गरेको एरिया छ, सप्तरङ्गी पार्कको एरिया छ, तल कोरिडोरमा खाली भएको एरिया छ तल। अहिले पनि त्यहाँ मान्छे बस्न खोजिरहेको अस्ति हामीलाई होइन, तल सर्दो खोला छेउमा हामीसँग एरिया छ, राखेर रिप्लेसमेन्ट गर्न सक्छौँ नि त। सधैँ बोर्डलाई ढुक्क भयो होइन, रिप्लेसमेन्ट गर्न सक्छौँ। त्यो कोरिडोर बनाउने हो भने चाहिँ सबैभन्दा पहिले त्यहाँका चाहिँ साथीहरू, टोल विकास संस्थाहरू, त्यहाँका चाहिँ साथीहरूले सकारात्मक ढङ्गले छलफल गर्नुपर्छ, मार्किङ गर्नुपर्छ, कति एरिया पर्छ, पर्ने साथीहरूको स्थानीय सरकारले चाहिँ व्यवस्थापन ग्यारेन्टी गर्नुपर्छ, स्थानान्तरण गर्नुपर्छ, अनि कोरिडोर बनाउनुपर्छ र खोला बेच्नेहरूलाई कारवाही हुनुपर्छ। अब थप बेच्न दिनु, जे बिग्रियो कारवाही गर्ने, अब थप बेच्न नदिनको लागि अन्तिम चाहिँ वाल लाउनु,
अध्यक्षज्यू, हजुर त एकदम इन्टेलेक्चुअल व्यक्ति।
ल्याब टेस्ट गर्नलाई त्यो भत्काएर फेरि नयाँ लाउनु लाग्यो नि त वाल।
अब त्यहाँ बसिरहेको बस्तीलाई चाहिँ अर्को ठाउँमा स्थानान्तरण गरेर त्यो कोरिडोर विस्तार गर्नुपर्छ भन्ने हजुरको धारणा?
कोरिडोर पहिले बनाउनुपर्छ। बसिसकेको बस्तीमा कति कति मिटरको कोरिडोर बन्ने हो होइन, कोरिडोरले कति घर पर्छन्, तिनलाई भत्काउने होइन, तिनलाई भत्काउने पहिले चाहिँ तल प्लानिङ गरेर डेभलप गर्ने, तल चाहिँ तलबाट कोरिडोर बनेपछि त जमिन खाली हुँदै आएको छ नि त, जमिन नगरपालिका जमिन त छ, कति घर सार्नुपर्ने सारिदिने, सारेपछि त उसको पनि सुरक्षित भयो नि त, भत्काउनु त परेन नि त। भत्काउँदा मान्छेलाई भोलि कहाँ बस्न पाइएला, बा राज्यले भोलि घरै नदेला कि सुकुम्बासी होला पनि पिर हुन्छ। सारेपछि त पनि सुरक्षित भयो, जनता पनि सुरक्षित भए, बाँकी कोरिडोर पनि बाँकी घर पनि सबै सुरक्षित भए। जीवनभरिलाई चाहिँ यो एरिया 16 नम्बर वार्डदेखि 17 नम्बरसम्म, 13 नम्बरदेखि 17 नम्बरसम्म सबै सुकुम्बासी बस्ती सुरक्षित भयो। अन्तिम लाइन बनेपछि थप सुकुम्बासी बस्ने खतराबाट मुक्त भयो, हो किन भन्नु न। अब तपाईँहरू बसिरहनु भएको छ, एउटा नयाँ आएर बेच्ला, मुसन्डले आएर बस्ला, तपाईँले त गएर फाटिदिनु सक्नुहुन्न। हेर्नुहोस्, हेरेको हेरै हुनुहुन्छ, भएको त्यही छ नि त त्यहाँ।
अध्यक्ष हो, मैले अरू ठाउँ पनि स्थलगत भ्रमण गरेर हेर्दा, भिजिट गरेर हेर्दा चाहिँ त्यहाँ चाहिँ।